संसदमा बजेटमाथिको छलफल सुरु हुने पूर्व सन्ध्यामा बुधबार आफ्ना सांसद र विज्ञहरूलाई बोलाएर संसदीय दलको बैठक राखेको कांग्रेसले बजेट कार्यान्वयन हुनै नसक्ने महत्वाकांक्षी र जनमुखी समेत नभएको निष्कर्ष निकालेको छ। समृद्ध नेपाल र सुखी नेपालीको कल्पना पूरा गर्न लगानीको वातावरण सिर्जना गर्नुपर्ने भए पनि सरकारले बजेटमा लगानी जुटाउने विषय समेट्न नसकेको कांग्रेसको बुझाइ छ। प्रति नेपाली 28,000 रुपैयाँको ऋणको भारलाई कांग्रेस सरकारले घटाए पनि वर्तमान सरकारले 14,665 रुपैयाँ थपेको कांग्रेसको आरोप छ।
यति धेरै चाहिँ नि ट्याक्सको चाहिँ बोझ थपिएको छ कि नेपाली जनतासँग भएको पैसा चाहिँ नि अब उत्पादनमा लगानी गर्दैनन् कि भन्ने आशंका चाहिँ नि यो बजेटले ल्याएको छ। सरकारसँग पनि पर्याप्त बजेट नहुने, रकम नहुने, सम्पत्ति नहुने, जनतासँग भएको सम्पत्तिलाई पनि पर्याप्त रूपमा जनताले चाहिँ नि लगानीमा उत्साहित भएर नआउने हो भने उत्पादकत्व पनि वृद्धि हुँदैन र उत्पादन पनि वृद्धि हुँदैन र रोजगारीका नयाँ क्षेत्रहरूको पनि विकास हुँदैन।
बैठकमा सहभागी विज्ञहरूले समेत बजेट देशको आवश्यकता अनुसार नआएको बताए। उनीहरूले नीतिगत सुधार, क्षमता अभिवृद्धि र प्रशासनिक सुधारमा बजेटले महत्व नदिएको बताएका छन्। निजी क्षेत्रलाई आकर्षित गर्ने कार्यक्रम ल्याउनु पर्नेमा करको दर बढाएर निजी क्षेत्रलाई हतोत्साहित बनाएको सरकारले लगानी जुटाउन सक्ने आधार समेत गुमाएको विज्ञहरूले दावी गरेका छन्।
हाम्रो विकास खर्च भएको छैन, हाम्रा निजी क्षेत्रले दुःख पाएको छन् र यो जति पनि जस्तै जग्गा अधिग्रहणदेखि लगाएर थुप्रै कानुनी कुराहरूमा हामीलाई अप्ठ्यारो छ र हाम्रो प्रशासनिक संयन्त्र, हाम्रो मेकानिजमको क्षमता छैन। यो कुरामा चाहिँ फोकस गर्नुपर्ने थियो, त्यसमा बजेटले धेरै फोकस गर्न सकेको छैन।
कांग्रेसले कर्तव्य ज्यान मुद्दामा जेल जीवन बिताइरहेका तत्कालीन माओवादी नेता बालकृष्ण ढुङ्गेललाई आम माफी दिनु सरकारको सबैभन्दा ठूलो गल्ती भएको निष्कर्ष समेत निकालेको छ। कांग्रेसले राजनैतिक उद्देश्यले भएको रिहाईको विपक्षमा संसदमा आवाज उठाउने समेत बताएको छ। वर्तमान सरकारले अदालतलाई समेत प्रभावित पार्ने गरी काम गरेको कांग्रेसको आरोप छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुरेन्द्र राउतका साथमा अमृतराज काफ्ले, काठमाडौँ।